चाहिँ यस्तो खालको एउटा जाम गरिएको छ र यो चाहिँ फुलको लागि अत्यन्त सुन्दर एउटा संरचना बनाइएको भन्ने छ। ल, यो बिचमा जुन खालको एउटा हट सेप थियो र यो हट सेप चाहिँ यस्तो बनिरहेको छ। यो गर्मीमा पनि तिरपाल टाँगेर हाम्रो सम्प्रदायले गरिरहनु भएको छ।
यो त यो माथि सबै डेकोरेट गर्नु अलिक अप्ठ्यारो हुन्छ र होचो बनाएको हो।
ए भने कति अग्लो हुन्छ त यो?
यसको सबै यो 5 6 6.5 फिट हुन्छ,
यो अहिलेको यो जुन हाम्रो छ नि योभन्दा हाइट ए अग्लै हुने रहेछ नि त।
जुन 6.5 फिट हुन्छ, हाइट 6.5 फिट हुन्छ, मान्छे अग्लो हुन्छ नि। यो त यहाँ बनाउँदाखेरि चाहिँ अलिकति गाह्रो, हजुर गाह्रो हुनुभयो र हजुर सेटिङ हुनुभयो।
म त यसो हेरेँ कि अनि यसो निहुरेर बस्नु हो कि भनेर नि। ए यो तपाईँहरूले यता सेटिङ गर्दै गर्नुभयो, अब यसलाई भन्दा चाहिँ सेटिङ भन्नु पर्यो त होइन। यो बिचको चाहिँ यहाँनिरको चाहिँ यो पिल्लरको सकियो जाम आज
हजुर, अब लास्ट एउटा छ त्यो भोलि।
भनेपछि भोलि त्यो
हजुर, भोलि चाहिँ हो। अब के कति सकिन्छ सकिँदैन, अब सेटिङ गर्नु अप्ठ्यारो हुन्छ अलिक।
त्यसमा यसरी चाहिँ यो अब बिचको हटको सेप यसरी बनिरहेको छ। र यो हटको सेप चाहिँ अलिकति उहाँहरूले चाहिँ कसरी बनाइरहनु भएको छ भन्दा यो मुनि नै यसलाई सबै बनाइसकेर मात्रै उचाल्ने रहेछ।
साथीहरूले अब ढुङ्गाहरू अब यो गाह्रो साह्रो लाएर अहिले अब राम्रो बनाइसक्यो हजुर।
अब खोलामा हिँड्दा प्वाल प्वाल छैन यहाँदेखि आरा धरानसम्म।
अब अहिले हाल अब अस्ति जतिको आएकोले चाहिँ लाँदैन होला हौ हजुर, अब त्यस्तो खोल्दैन होला जस्तो लाग्छ। प्वाल स्वाल टालियो। अब के अरे भनौँ न यो बिगार गर्ने ठाउँहरू चाहिँ अब जे होस् अब छेकथुन गर्दैछ।
हाम्रो जम्मा आज 9 भनेपछि अस्ति माथि 9 2 9 18 36 जस्तो लागिसक्यो होला।
36 जना जनशक्ति लाग्यो 3 दिन। कति भयो बिहान कति बजेदेखि दाजु?
अस्ति चाहिँ हामीले चाहिँ हिजो चाहिँ बिहानदेखि गऱ्यौँ 7 बजीबाट,
हजुर।
अनि दिउँसो खाना खाएर 2 घन्टा रेस्ट, साथीहरू तलबाट आउँदाखेरि 10 बज्छ।
हेलो नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म यहाँलाई पछिल्लो यहाँको अपडेटको बारेमा जानकारी दिनेछु। यहाँ के बन्यो भन्ने कुरा यहाँ हेर्नुहोस् है। यो हिजो यो बोकेर जाँदै गरेको र एउटा यो संरचना थियो, आज यहाँनिर जोडिएको रहेछ र माथि वाबु यसरी चाहिँ चिन्डो छ र यो एसडिबी रोज गार्डनसँगै म आज यहाँलाई फेरि पनि मितेरी पुलको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनका लागि लिएर जाँदा देखिरहनु भएको छ। यस्तो खालको एउटा जाम गरिएको छ र यो चाहिँ फुलको लागि अत्यन्त सुन्दर एउटा संरचना बनाइएको भन्ने छ। म आज पनि मितेरी पुलमा लिएर जाँदैछु। पल्लो पिल्लरमा ढलाइ पनि भइरहेको छ। वल्लोपट्टि हाम्रो सम्प्रदायले केही हेर्दै हुनुहुन्छ। मितेरी पुलको पछिल्लो अवस्था नियमितको मेरो अपडेट हुन्छ, दैनिक अपडेट हुन्छ। आज यो बारेमा जानकारी दिनका लागि म मितेरी पुल नै चढाउँछु। आज चट्टसँग एउटा हट बनेको छ र त्यो हट चाहिँ अलिकति मैले चाहिँ यसो हेर्दा होचो होचो जस्तो देखिरहेको छु। के रहेछ त त्यो? ल, यो बिचमा जुन खालको एउटा हट सेप थियो र यो हट सेप चाहिँ यस्तो बनिरहेको छ। यो गर्मीमा पनि तिरपाल टाँगेर हाम्रो सम्प्रदायले गरिरहनु भएको छ। ओहो ल, सम्प्रदायको टिम यसरी काम गरिरहेको छ। ओहो सम्प्रदाय नमस्कार। हटको सेप आएछ दाजु, तर दाइ अलिक होचो जस्तो देखेँ नि मैले।
हजुर होइन यो त यो माथि सबै डेकोरेट गर्नु अलिक अप्ठ्यारो हुन्छ र होचो बनाएको हो।
ए भने कति अग्लो हुन्छ त यो?
यसको सबै यो 5 6 6.5 फिट हुन्छ,
यो अहिलेको यो जुन हाम्रो छ नि योभन्दा हाइट ए अग्लै हुने रहेछ नि त।
जुन 6.5 फिट हुन्छ, हाइट 6.5 फिट हुन्छ, मान्छे अग्लो हुन्छ नि। यो त यहाँ बनाउँदाखेरि चाहिँ अलिकति गाह्रो, हजुर गाह्रो हुनुभयो र हजुर सेटिङ हुनुभयो।
म त यसो हेरेँ कि अनि यसो निहुरेर बस्नु हो कि भनेर नि। ए यो तपाईँहरूले यता सेटिङ गर्दै गर्नुभयो, अब यसलाई भन्दा चाहिँ सेटिङ भन्नु पर्यो त होइन।
छानाको आकार निकालिसकेपछि अनि हाइट उठाउनुहुन्छ, जस्तै त्यो यो युपिभिसी लगाइसकेपछि मात्रै माथि उठाइन्छ क्या।
हजुर। ओहो, ऱ्यालिङ पनि लगाइसक्यो अनि मात्रै उचालिन्छ।
हजुर
ए त्यो रहेछ नि त। म त ओहो लो होचो भएछ भन्ने लाग्यो कि मलाई।
हजुर यो माथि नै भयो भने त्यो हान्नु पनि अप्ठ्यारो भयो, अब खट बाँधिराख्नुपर्छ, यसलाई त्यो सेटिङ गरिसकेर अनि माथि उठाइन्छ।
हजुर।
दाजु, अब यो यही गतिमा काम भयो भने त सकिँदै रहेछ त।
होइन, यो सकिन्छ त्यति।
कति दिन लाग्छ दाजु अब?
यसको त अब लगभग 2-3 दिन 3 दिन जस्तोमा भरिसक भोलि छाना लाग्छ है भन्ने आशा गरेको।
त्यो हिसाबमा तीव्र गतिमा काम गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
यतिकै राम्रो सम्मर दाइ।
भोलिसम्म लाग्छ भन्ने आशा चाहिँ छ।
कति दिन लाग्छ दाजु अब?
हप्ता दिन भनौँ न।
हप्ता दिन।
हजुर हजुर, पुलको काम चाहिँ साइडको रेलीहरू छोडेर यो पुलको काम चाहिँ हप्ता दिनमा सकिन्छ।
हप्ता दिनमा फाइनल। यो पिल्लर सिल्लर पिल्लर हप्ता दिनमा। ए यो पारीको रेलिङ पनि तपाईँ नै गर्ने हो?
हजुर,
ओहो है।
हामीले लगाएर आएको छ, अब हाम्रै हुन्छ।
हस् दाजु, धन्यवाद।
हवस्।
हाम्रो सम्प्रदाय अत्यन्त टिम, सम्प्रदायको टिम यहाँ काम गरिरहनु भएको छ। यो डुङ्गा जस्तै तरिकाको बिचमा यो एउटा यस्तो बनिरहेको छ नि। यतातिर हाम्रो टेक दाइ चाहिँ धमाधम यहाँ ढलाइ गर्दै हुनुहुन्छ। बरको जरा कोट्याउनुहुन्छ कहिले दाइ है?
त्यही त हजुर, जता जता अब समस्या।
कहिले बरको जरा, कहिले यो दिपकजीले यो पुल टाल्ने लाउनुहुन्छ होइन? भनेपछि दाइ अब यो बिचको चाहिँ यहाँनिरको चाहिँ यो पिल्लरको सकियो जाम आज।
हजुर, अब लास्ट एउटा छ त्यो भोलि।
भनेपछि भोलि त्यो।
हजुर, भोलि चाहिँ हो। अब के कति सकिन्छ सकिँदैन, अब सेटिङ गर्नु अप्ठ्यारो हुन्छ अलिकति। त्यो यसरी झ्याप झ्याप लाउनु पाइँदैन क्या यस्तो। अब पुलको एङ्गलमा चाहिँ अलिकति थुप्रो ठाउँ काट्दै टुक्रा टुक्रा जोड्दै गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि अलिकति ढिलो।
ओहो हजुर
अब
दाजु, के हो मितेरी पुलमा त घरै पो बन्यो त
घरै बनियो हजुर।
है?
मितेरी पुल नामै मितेरी पुल नभन्दै साँच्चैको मितेरी पुलै पो, घरै जस्तो मितेरी घरै पनि पो बन्दैछ पुलमाथि फेरि।
है
हजुर
यसो काम गर्दा तपाईँले हिजो यो पुल यस्तो बन्छ भन्ने कल्पना गर्नुभएको थियो त? पिल्लर उठाउने तपाईँ नै, खन्ने तपाईँ नै,
हजुर, यस्तो त थिएन, अब सोचाइ थिएन नि यस्तो, अब यसरी हुन्छ बन्छ भन्ने कुरा त होइन, तर अब बनिँदैछ जो।
अचम्म लाग्दो बन्दै
हजुर,
यसरी बन्दैछ। म टेक्दैको गीतहरू त धेरै सुनाउँछु म। दिपक सर, छाना लगाएपछि मात्रै उठ्छ कि यतिकै हुन्छ?
त्यो टेन्सन पो भयो त्यो त पातलो भएछ कि
खाना लाउने अनि कहाँ तपाईँ फेरि अप्ठ्यारो क्वेसनमा सोध्नु नि।
पहिला छाना लगाएर मात्रै उठ्छ समर दाइ?
पहिला भात खाने अनि मात्र बल गर्ने।
भने चाहिँ छानासँग उचाल्नु पर्यो। ओहो, हाम्रो
एउटा बिल्कुल भन्नु
दिपक सर कसरी पहिला भात खाने कसरी?
भयो,
हाम्रो दिपकजीको कमान्डमा यहाँ काम हुन्छ। हाम्रो समर दाइ मुख्य मान्छे। यसरी चाहिँ यो अघि पानी परेर तिरपाल लाउनु भयो?
घाम भएर नि
ए घाम भएर भनेपछि म त यो मलाई त के लाग्यो भने यति होसो पो भएछ भनेर छक्क परेर आयो कि।
यो भुइँमै गर्नुपर्ने काम भएर नि माथि छोएर त्यसो गर्न गाह्रो छ।
अब यो 6 फिट भने चाहिँ माथि निकै माथि नै उठ्छ होइन? ओहो, त्यसमा यसरी चाहिँ यो अब बिचको हटको सेप यसरी बनिरहेको छ। र यो हटको सेप चाहिँ अलिकति उहाँहरूले चाहिँ कसरी बनाइरहनु भएको छ भन्दा यो मुनि नै यसलाई सबै बनाइसकेर मात्रै उचाल्ने रहेछ। र म चाहिँ सुरुमा आउँदाखेरि अचम्म नै लाग्यो, अहो ल यति होचो भएछ भन्ने लागेको थियो, तर यो होइन रहेछ। यहाँलाई यो दृश्य आज देखाइरहेको छु। मितेरी पुलको दिनानुदिन प्रगति भइरहेको छ, दिनानुदिन प्रगति भएर अत्यन्त सुन्दर मितेरी पुल बनिरहेको छ। र यो क्रममा चाहिँ यहाँ देखिरहनु भएको छ जुन चाहिँ अत्यन्त राम्रो हट बिचमा बन्दैछ र यो जापानिज हट बन्दैछ, जुन जापानिज टाइपको हट बन्दैछ। र यो कस्तो छाना लाग्दैछ भनेर म देखाइहालेँ आज चाहिँ। यहाँ ठ्याक्कै यहाँनिर देखिरहनु भएको छ, यही हो, यो छाना लाग्दैछ माथि। म यहाँहरूलाई अब यो मितेरी पुलको ठ्याक्कै मुखैमा एउटा यस्तो स्ट्याचु रहेको छ। अब चाहिँ टेक्दालाई यहाँनिर मात्रै काम गर्न बाँकी रहेको छ, यहाँ ढलाइ गर्न र यसलाई बनाउने बित्तिकै लगभग लगभग पुलको काम धेरै जसो सम्पन्न हुनेछ भन्ने मलाई लागेको छ। अब म यतातिर यहाँलाई मुनिबाट देखाइरहेको छु पुलको पछिल्लो अवस्था र यो हट सेप र माथि र्यालिङ पनि लगाइसकेको अवस्था छ। कस्तो देखिँदो रहेछ र्यालिङ लाउँदा भन्ने कुरा यो क्रप भएको ठाउँमा क्रप नै र्यालिङ लागेको छ र यसरी उहाँहरूले चाहिँ निरन्तर रूपमा चाहिँ काम गरिरहनु भएको छ। जसमा महानुभाव, यो दृश्य मितेरी पुलको हो।
जहाँ चाहिँ यहाँनिर हट अलिकति डाउन छ, अलिक होचो होचो देखिएको छ। र यसरी देखिनुको मुख्य कारण यो उहाँहरूले यतै नै चाहिँ यसलाई चट्टसँग बनाइसकेर मात्रै यो उचालिने रहेछ। र यो लगभग 6 फिट 6.5 फिटको हाइट हुने रहेछ र यसले गर्दा राम्रै हुन्छ, सुन्दर नै देखिने रहेछ भन्ने मलाई लागिरहेको छ। यो दृश्य यहाँले देखिरहनु भएको छ, यो मितेरी पुलको पछिल्लो अवस्था। र अब भने म यहाँलाई यतातिर लिएर जाँदैछु खोलामा, जुन एकचोटि यहाँ खोलै खोला यसपटकको बाढीले श्रम संस्कृति पार्कमा कस्तो क्षति पुर्यायो भनेर मैले यहाँहरूलाई लिएर हिँडेको थिएँ। त्यतिखेर जताततै धुलो दाली देखेको थिएँ मैले खोलाले कटान गरेको। आज तिनीहरू टाल्दै टाल्दै सन्तोष लिम्बू दाईको टिम ओह्रालो आइरहेको रहेछ। यहाँ म अगाडि लिएर जाँदैछु। मर्मत गर्नुपर्ने मर्मत सम्भार पनि भइरहेका छन्। जस्तै अहिले यो ठाउँमा चाहिँ हाम्रो सन्तोष दाईको टिम काम गरिरहेको छ। पानी गजबले उम्रिरहेको छ भने यो जुन रिटर्निङ वाल पाल परेको थियो र यो पाल परेको रिटर्निङ वाललाई चाहिँ यसरी टालिँदैछ। अब बाढी आयो भने पनि यो वालमा त्यस्तो खालको डरलाग्दो अवस्था नहुने देखियो। यसरी काम भइरहेको छ। सन्तोष दाजु टाल्दै टाल्दै यहाँ आइपुग्नु भयो, अब सकिन लाग्यो।
सकिन्छ आज।
दाइ कतिको बलियो भयो दाजु यो?
हजुर,
कतिको बलियो भयो दाजु यो?
यो पानीको लागि त बलियै भयो नि यो,
हजुर, फेरि ड्याङ्गै ठोक्यो भने दुलो नपर्ला।
त्यति सजिलो त पर्दैन।
यहाँदेखि अब तल पनि होला दाइ होइन?
हजुर छैन, अब यति नै हो।
तल पनि होला होइन? यो अहिले उ त्यहाँसम्म छेउसम्म। आज त थुप्रैजना हुनुहुँदो रहेछ दाइ।
आज।
हजुर, आज सुवर्णमा नि देखिरहेको छु, जनसेना माथि हुँदा हुँदा आशदाई पनि हो। आम्मामामा, यो आशदाईले फेरि ढुङ्गा नि कत्रो कत्रो बोक्नु हुँदो रहेछ कि गाँठे। अत्यन्त पुवालै परिसकेको थियो। यहाँ मासतिर त लगभग लगभग वाल फुटाएर पारी नै छेड परेको अवस्थामा थियो। योभन्दा अगाडि मैले यहाँलाई देखाएको थिएँ दर्शक महानुभाव। र अहिले खोलामा यसरी हाम्रो आशदाई पनि काम गरिरहनु भएको छ। आशदाई, सबैभन्दा ठुलो पुवाल कहाँ थियो? यहाँ थियो, खतरा थियो नि त।
पल यहीँ हो सर, ठुलो ठुलो पल यही हो हजुर। अब पहिला अब बनाएकै साल चाहिँ अब भत्काएको थियो कि, अनि अब वाल उठाउनु नभ्याएर अनि अब पानीले हाने हाने गरेर अनि डोजरले यो ढुङ्गा पल्टाएर चाहिँ खोला उता लगाएको थियो।
हजुर,
त्यसले गर्दा हजुर बनाएकै साल चाहिँ भत्काएको न त यो।
ए पहिला मैले भनेपछि यो नयाँ वाल हुँदैन भत्काएको हो दाइ?
हजुर नयाँ वाल हुँदै भत्काएको थियो।
ए भनेपछि यो पटक चाहिँ देखियो।
हजुर अब यो पटक चाहिँ अब मर्मत भयो, मेयर सरको पालामा भयो भनौँ न। पहिला तिलक सर
अनि दाजु के छ पछिल्लो अवस्था यो ठाउँमा? तपाईँ त अब गङ्गटा टिप्दै उकालो हिँड्नुहुन्छ होइन खोलामा, के छ अवस्था दाजु खोलाको?
खोला त अब
निकै क्षति गर्यो भने दाजु?
क्षति गर्यो, तर यसलाई नियन्त्रण गर्ने चाहिँ अब साथीहरूले अब ढुङ्गाहरू अब यो गाह्रो साह्रो लाएर अहिले अब राम्रो बनाइसक्यो हजुर।
अब खोलामा हिँड्दा पाल पाल छैन यहाँदेखि आरा धरानसम्म।
अब अहिले हाल अब अस्ति जतिको आएकोले चाहिँ लाँदैन होला हजुर, अब त्यस्तो खोल्दैन होला जस्तो लाग्छ। पाल साल टालियो अब के अरे भनौँ न यो बिगार गर्ने ठाउँहरू चाहिँ अब जे होस् अब छेकथुन गर्दैछ।
दाजु के छ पानीको अवस्था चाहिँ निशाने ट्याङ्कीको छ अहिले?
निशाने ट्याङ्की हजुर अब अहिलेसम्म त अब ठिकै छ। अब यस्तै अब पानी नपर्ने हो भने त अलिक घट्छ होला जस्तो लागिरहेछ।
अब हप्ता 10 दिन पानी परेन भने त यहीँ सुक्ला।
पुरै त सुक्दैन, जे होस् अब फुल पानी चाहिँ हुँदैन हजुर, अलिक घट्छ।
अहिले कहाँबाट सङ्कलन गर्नु भएको छ दाइ निशाने? अनि
निशाने खर्दु सर्दु सबै छ हजुर अहिले।
सबै छ, ट्याङ्कीभरि छ है, पानी त गतिलै छ नि अहिले।
हजुर भरिरहेछ अहिले, गतिलै छ हजुर सन्त।
दाजु यो उकालो खोला खोला हिँड्नुहुन्थ्यो त्यतिखेर, अहिले हिँड्नुहुन्छ कि हुन्न आजभोलि चाहिँ?
अहिले त अनि पर्दैन हजुर, अहिले त उतै बाटो बाटै जान्छु।
यो पटक दाइ बाढी गतिले आयो नि
गतिलो आयो नि हजुर। अब पोहोरभन्दा नि अलि ठुलो आयो क्या तपाईँको। यही बिगारे कि अब धन्न अब यता पसेको, पोहोरतिर त अब त्यस्तो गरेको थिएन। अब यसपालि चाहिँ अब निकै क्षति पुऱ्यायो।
है,
माथि अब माछापुच्छ्रे मेयर
बगाइहाल्यो उपमेयरको नामले।
उपमेयरको नाम पनि अब सबै उडाइगयो। त्यहाँ अब उडाउने स्थिति त थिएन, अलिक उकालो अब डाँडै थियो। खोइ अब माथिबाट झरेछ तपाईँको त्यो के अरे पहिरो आएछ क्या तपाईँको।
हजुर,
त्यो पहिरोले गर्दा अब त्यो लेतो चाहिँ खोइ के भएर पानी त धेरै ठुलो त थिएन, अब दायाँ बायाँ बगिहाल्दो रहेछ क्या तपाईँको।
भनेपछि दाइ धेरै वर्षपछि सर्दुमा ठुलो बाढी आयो है।
आयो धेरै वर्ष पछाडि नै आयो भनौँ हजुर। अब पोहोर पोहोर अब यस्तो आएको थिएन, यसैपालि चाहिँ अब आयो क्या तपाईँको।
हजुर,
नोक्सान पारिहाल्यो, क्षति नै हान्यो भनौँ।
यो वालो त्यहाँ मासतिर नलागेको भए नमुना मुना नर्सरी पनि लाने थियो है।
यो पनि लाने हजुर, यो पनि अब ढालिहाल्थ्यो नि तपाईँको। त्यो अब त्यो के अरे तार जाली नलागेको भए त ढाल्थ्यो, पस्थ्यो, माथिबाटै पस्थ्यो नि तपाईँको, पसिसकेको थियो।
है।
अनि
अब आजदै हरेक दिन बिहान र बेलुका यही खोला कुद्नुहुन्छ है।
हजुर म त
अब पछिल्लो समय हेर्दा हेर्दै दाइ मितेरी पुल एकचोटि फनक्क फर्केर हेर्दा कस्तो बनेछ दाजु हेर्नु त ल
आम्मा यो त अब दामी बनिगयो नि हजुर।
है।
अब त अब यो पर्यटकहरूलाई चाहिँ अब फोटो खिच्न चाहिँ राम्रो हुने भयो क्या तपाईँको।
तपाईँलाई पनि फोटो खिच्नु मन छ कि छैन दाइ
फोटो त अब खिच्ने मन त छ नि हजुर, अब यहाँ भ्याउँदैन, त्यतातिर खिच्नुभन्दा उहाँ उता उकालो दौडिनुपर्छ।
है?
अब के गर्नु, अब यो थत्रा थात्री लाएर हिँडेको हुन्छ, फोटो पनि अब के खिच्नु र हजुर।
अब यस्तो राम्रो काम भइरहेछ होइन दाइ?
अरे काम त दामी भइरहेछ नि हजुर। अब यस्तो काम त अब कहाँ हुन्छ अब। योभन्दा अगाडि अब यस्तो गरिदिएको भए अब अहिले अब झन् अर्कै ऊ हुन्थ्यो होला होइन। यो पहिल्यै बनिरहेको भए अब अहिले फेरि अर्कै बन्थ्यो होला नि त होइन।
ओहो,
अब यो बनाउँदै अब टाइम लाग्यो। अब चाहिँ
अब आजदैलाई यहाँबाट निशानेसम्म जाँदा भित्तातिर पुवाल सुवाल नदेखिने गरी टालेर आयो आजदेखि सकियो पो।
आज हजुर, आज त सकियो पनि हजुर। अस्ति पानी हुँदै चाहिँ अब मेयर सरै आउनु भएर ऊ यो तल्लो पाल टालियो, तार जाली नै लगाएको हजुर।
हजुर,
बिहान 6 बजेबाटै सुरु गरेको, बिहान 6 बजे मेयर सर आउनुभयो। अनि अब हामी त अनि ट्याङ्कीतिर अब पानी लगाउँदै थिएँ, अब बोलाइहाल्नु भयो। अनि अब सबै भेला भएर अनि बिहानै लगाएको तपाईँको त्यो 10 बजेसम्म।
हस् दाजु, धन्यवाद दाजु, धन्यवाद।
हस् त, नमस्कार।
दर्शक महानुभाव, यसरी चाहिँ नियमित रूपमा काम हुँदा हुँदै आज 3 दिन हो भन्ने लाग्छ मलाई। सन्तोष दाजु, आज 3 दिन भयो, 3 दिनमा सिद्धियो।
माथि 2 दिन लाग्यो, यहाँ 1 दिन
दाजु, यो अब त यो मितेरी पुलबाट उकालो छिरेर गयो भने आरा धरानसम्म पुग्दा भित्तामा पुवाल छैन,
लगभग छैन अब।
टालियो। कतिको बलियो बन्यो दाजु?
हजुर,
कतिको बलियो बन्यो
मसला लाएर गरेको बलियै हो।
तपाईँको कमान्डमा?
हजुर,
कति जनशक्ति लाग्यो त? कतिजना लाग्यो होला अहिलेसम्म?
हाम्रो जम्मा आज 9 भनेपछि अस्ति माथि 9 2 9 18 36 जस्तो लागिसक्यो होला।
36 जना जनशक्ति लाग्यो 3 दिन। कति भयो बिहान कति बजेदेखि दाजु?
हजुर, अस्ति चाहिँ हामीले चाहिँ हिजो चाहिँ बिहानदेखि गऱ्यौँ 7 बजीबाट,
हजुर,
अनि दिउँसो खाना खाएर 2 घन्टा रेस्ट, साथीहरू तलबाट आउँदाखेरि 10 बज्छ, 10 बजी अफिस टाइम फेरि।
भनेपछि बेलुका 5सम्म।
हजुर,
भनेपछि अब यो दाइ लगभग लगभग खोला सुकेको मौकामा टालटुल भयङ्कर भयो नि दाइ।
टालटुल गऱ्यौँ।
यही अवस्था रह्यो र अस्तिको जस्तो बाढी आएको भए दाइ कति क्षति हुन सक्थ्यो भन्नुहोस् त?
अस्तिकै जस्तो बाढी कन्टिन्यू आयो भने भन्नुभएको
यो दुलो नटालिएको भए
ए, तर त्यति साह्रो खास त थिएन यो।
है।
यो किनभने मुनिको थिकनेस यसको ठुलै छ, माथि 50 सेन्टी भनेपछि मुनि 1.5 मिटरकै छ होला। त्यही भएर यताबाट त्यही 1 फुट 1.5 फुट त्यहीँ मात्रै हो, अलिक ठुलो प्वाल खनेको।
दाइ अब तपाईँ त यहाँको स्थानीयवासी पनि हुनुहुन्छ, यो बन्यो होइन, बन्दाखेरि पनि थाहा पाउनुहुन्छ कतिको बलियो बनेको छ दाइ यो वाल?
यो वाल बलियो त बलियो छ,
बलियो छ है। भनेपछि यसको भुइँको बेस चाहिँ कति मिटर छ भन्नुभयो?
बेस यसको 1.5 मिटर हुनुपर्छ होला अन्दाजी मेरो।
ठुलो छ है।
हजुर, माथि 50 सेन्टी छ होला यो, 50 सेन्टी कि 80 सेन्टी छ यो।
अनि माथि चाहिँ भनेपछि त्यो भएर बलियो छ है।
यो ढुङ्गै मात्रै थुपार्दा पनि बलियै भइहाल्छ नि त्यत्रो त।
त्यत्रो भएको छ होइन। भनेपछि आज 3 दिनमा सकियो नि त दाजु। त्यस यो निरन्तरको काम अब यो यतातिर तपाईँको नजरमा चाहिँ यो एसडिएस रक गार्डनतिर चाहिँ कतिको जोखिम छ दाजु? त्यहाँ पनि तपाईँ र म्याक्स दाइ त यहाँको खतरा ग्याबिन बाँध्ने मास्टरमा खतरा हुनुहुन्छ अरे भन्ने कुरा आयो,
छैन, यता पनि राम्रै छ।
त्यस्तो
यहीँ माथि पानी पस्ने ठाउँ छ, त्यहाँनिर ग्याबिन टन्नै लगाइदिइहालेको छ।
टालिहाल्यो होइन? हस् दाइ, धन्यवाद। हाम्रो सन्तोष दाजुको टिम आज विशेष गरेर अब यहाँ यसरी पुवाल दुलादुली टाल्दै गरेको अवस्था। माथि हाम्रो अर्को सन्तोष है, अनि नजिक भएको भए म गीत गाउन लगाइहाल्थेँ सन्तोषलाई, अलिक सन्तोष माथि। अनि सुवर्ण चाहिँ खतरा मान्छे हो फेरि होइन। यो टिममा रमाइलो गर्दै उहाँहरू यसरी काम गर्नुहुन्छ। र यो अब लगभग यहाँनिर अलिकति मात्रै बाँकी रहेको छ यो टाल्नका लागि। हेर्दा हेर्दै सर्दो श्रम संस्कृति पार्क क्षेत्रमा सर्दो खोलाले पुर्याएका क्षतिहरू यसरी त्यो खोलाले पुर्याएका खाल्टाहरू डोबहरू यसरी टालिँदैछन् दर्शक महानुभाव, र यसरी टालिसकिएको छ। अब तत्कालै आज नै भरे नै पानी आयो भने चाहिँ भन्न सकिन्न, तर यो चाहिँ केही घन्टा पछाडि पानी आयो, बाढी आयो भने यो अत्यन्त मजबुत बनेको छ भनेर भनिएको छ। मैले यहाँलाई अस्ति पनि देखाएको थिएँ। र यसरी श्रम संस्कृति पार्क क्षेत्रमा भइरहेका विभिन्न सम्पन्न निर्माण सम्पन्न भएका संरचनाहरूमा केही क्षति पुग्यो भने पनि यसरी तत्कालै यसलाई मर्मत गर्ने, तत्कालै यसलाई काम गर्ने भइहाल्छ। यसरी भइरहेको यो दृश्य मैले देखाएँ। हाम्रो सन्तोष दाइले ड्याङ्की डङ यहाँ हान्दै हुनुहुन्छ। यसरी यो सिमेन्टको धुलो ल हेर्नुहोस् दर्शक महानुभाव। दर्शक महानुभाव, यसरी निर्माण भइरहेको छ सर्दोमा। खोलाले पुर्याएको क्षतिहरूको टालटुल भइरहेको छ। दर्शक महानुभाव, सर्दोमा यो पटक बर्खामा आएको भेलबाढीले पुर्याएको क्षतिको बारेमा जुन मैले यहाँलाई जानकारी दिएको थिएँ, त्यो क्षतिको बारेमा चाहिँ यो ठाउँ, यो मितेरी पुल झन्डै यहाँनिर हेर्नुहोस् त, यो एकदम अग्लो थियो यो ठाउँ चाहिँ। म यहाँलाई भन्नुपर्दा चाहिँ हाम्रो सन्तोष दाइले काम गर्दै गरेको ठाउँ जतिकै निकै अग्लो थियो र यहाँ उत्रिन निकै गाह्रो नै पर्थ्यो। तर आज यो ठाउँमा यसरी चाहिँ यो ठाउँ हेर्नुहोस्, यहाँबाट चाहिँ यो कङ्क्रिट थुप्रिएको छ, थुप्रिएर अग्लो भएको छ, सहजै यहाँ माथि चाहिँ चढ्न सकिन्छ। यो झाँक्री दह र मासतिर चाहिँ तपाईँको चाहिँ एसटिभी रोज गार्डन र मितेरी पुल। अब हेर्नुहोस् यस्तो सुन्दर बन्दैछ मितेरी पुल, जुन चाहिँ योभन्दा अगाडि पनि यहाँहरूलाई मैले भनिरहेको नै छु, भनिरहेको थिएँ। र 2113, 2114, 2115, 2116 र 2117 वाला पूर्व ब्रिटिस आर्मीहरूको एउटा जुन चाहिँ उहाँहरूको समूह, उहाँहरूको टिमले आज मितेरी पुलमा आर्थिक सहयोग गरिरहेका छन् र उहाँहरूले चाहिँ उहाँहरूको आर्थिक सहयोग र उहाँहरूको दाताहरूको कारण आज मितेरी पुल यहाँ बनिरहेको छ। र यति मात्रै नभएर ब्रिटिस आर्मीका पूर्व म उहाँहरूलाई भन्छु, जस्तै उहाँहरूले चाहिँ यो पुलमा मात्रै नभएर धरानको निशाने ट्याङ्की, श्रमदान ट्याङ्की, जुन चाहिँ 2,38,000 लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की, अत्यन्त आधुनिक ट्याङ्की छ। र त्योसँगै अर्को तपाईँको चाहिँ धन्यवाद ट्याङ्की भालु खोलाबाट सेउती किनारमा बनेको छ, विजयपुरको पार नजिक मुनि। र यो सँगसँगै अर्को चाहिँ तपाईँको चाहिँ पकुवा खोलामा पनि बनेको छ र कोका खानेपानी अभियानमा पनि अहम उहाँहरूको दाता दान रहेको छ। यसरी चाहिँ उहाँहरूको साथ सहयोगले आज धरानको हरेक अभियानहरूमा साथ सहयोग प्राप्त छ भन्नुपर्छ। र यसले गर्दाखेरि पनि एउटा धरानको यो अभियानहरू सफल भइरहेका छन्। निकै ठुला ठुला एमाउन्टहरूमा उहाँले सहयोग गर्नुभएको छ, दान गर्नुभएको छ। र उहाँहरू त्यति मात्रै नभएर सुवर्ण दाई, देव दाजु नेपाल आउँदाखेरि, शशि थापा सुब्बा दिदी नेपाल आउँदाखेरि यही उहाँहरूको यो अभियानमा अलिकति केन्द्रित रहनु हुँदो हुन्छ। यसले गर्दाखेरि पनि चाहिँ के लाग्छ भने यो एउटा लाहुरे समुदाय, एउटा चाहिँ त्यो समुदाय यसरी चाहिँ आफ्नो पैसा कमाउनका लागि अथवा त्यो हिसाबमा मात्रै चाहिँ बाहिर बस्छन् भन्ने खालको जुन एउटा कुरामा चाहिँ अत्यन्त गलत साबित गरिदिएको छ। किनभने देश बनाउन, आफ्नो ठाउँ, आफ्नो जन्मभूमिलाई बनाउन कर्मथलोमा रहेर पनि दुई चार पैसा खाने जुन आफ्नो छाक काटेर भए पनि उहाँहरू चाहिँ यो धरानको अभियानमा यसरी जोडिरहनु भएको छ, जुटिरहनु भएको छ। दर्शक महानुभाव, आज यसैको परिणाम हो मितेरी पुल। हेर्नुहोस् त, हेर्दा हेर्दै यति सुन्दर मितेरी पुल बनेको छ। हुन त तल्लोपट्टि मैले सधैँ भन्ने गरेको छु, सार्वजनिक एउटा पक्की पुल छ, त्यो पुल होइन है फेरि, त्यो चाहिँ खानेपानीको आइयुडिपीको खानेपानीको पाइप क्रस गरिएको त्यो पाइप लाइनको ब्रिज हो, तर त्यसलाई चाहिँ पछि मान्छे हिँड्नका लागि सहज हुने गरी आइयुडिपीले त्यो अवस्थामा स्तर मेन्टेन गरेको हो। र त्यस पछाडि अहिले गाडीहरू, सामान्य गाडीहरू हिँड्न र मान्छे हिँड्न सजिलो एउटा बाटो बनेको छ। र त्यसको नजिकै यो किन पुल बन्यो भन्ने खालको कुराहरू पनि यहाँहरूलाई जिज्ञासा आउन सक्छ। तपाईँले आज पहिलोपटक यो मेरो भिडियो हेरिरहनु भएको छ भने, तर त्यस्तो होइन दर्शक महानुभाव, किनभने यो एउटा धरानको सर्दु खर्दु निशाने क्षेत्र भनेको जलाधार क्षेत्र, यो जलाधार क्षेत्र हिजो संरक्षित गर्ने नाममा यहाँ ठुला ठुला चाहिँ धेरै खालका विकृति र विसङ्गतिहरू थिए, जुन नो म्यान ल्यान्ड भनेर भनिएको थियो। तर यही ठाउँमा चाहिँ अत्यन्त धेरै जङ्गलमा पौडी खेल्ने, बोतल फुटाउने, यहाँ सिसा बोतल फुटेर सिसा असरल्ल जताततै, त्यति मात्रै नभएर नि दर्शक महानुभाव यहाँ ढुङ्गा सेकुवा पोलेर खाने र भित्री वस्त्रहरूको त यति धेरै फोहोरहरू सङ्कलन गरेको थियो धरान उपमहानगरपालिकाको नगर प्रहरीले खर्देमा यो गर्मी महिनामा पौडी खेल्ने। तर अहिले नो म्यान ल्यान्ड अहिले चाहिँ भएको छ, मान्छे धेरै आउनुहुन्छ यो ठाउँमा र यो ठाउँलाई चाहिँ एउटा पार्कको रूपमा चाहिँ विकास गरिएको छ। र पार्कको रूपमा विकास गर्दाखेरि यहाँ बनेका केही पार्कहरूमा कम्तीमा पनि दिनमा 2000 समथिङ मान्छे आउनुहुन्छ। शनिबारको दिन त अत्यन्त धेरै नै आउनुहुन्छ। र यसरी आउँदाखेरि नगरलाई यहाँको पार्कहरूले आम्दानी पनि दिइरहेका छन् होइन, आर्थिक रूपमा पनि चाहिँ नगरलाई सहयोग गरिरहेको अवस्था छ। हिजो यो लागु औषध प्रयोगकर्ताहरूको लुक्ने अखडाको रूपमा एउटा बनमारलाई ढाकेको एउटा जङ्गल थियो, त्यो जङ्गल आज यति सुन्दर पार्कमा परिणत भएको छ। मान्छे धेरै आउँदा फेरि केही महानुभावहरूले भन्नुहुन्छ यो नो म्यान ल्यान्ड अथवा यो मानव चाहिँ प्रवेश निषेध क्षेत्रमा किन मान्छे ल्याइयो, किन संरचना बनाइयो भन्ने खालका कुराहरू छन्। र यसमा म के भन्न चाहन्छु भने हिजो यो जलाधार क्षेत्र हो, मान्छे प्रवेश गर्न निषेधित क्षेत्र हो भने यो खोलाहरूमा, यो खोल्साहरूमा यति धेरै मान्छेहरू नुहाइधुवाइ गर्ने, यति धेरै पौडी खेल्ने, यहीँभित्र यो चाहिँ भित्री वस्त्रहरू फ्यालेको, कन्डमहरू फ्यालिएका, लागु औषधका सिरिन्जहरू, औषधिहरू यति धेरै फ्यालिएका, यही फोहोर पानी हामी खाने गर्थ्यौँ। तर यो केही समय पछाडि मेयर हर्क साम्पाङ निर्वाचित भएर चाहिँ धरानमा आइसकेपछि यो ठाउँमा साँच्चै संरक्षण सुरु भएको छ। बाख्रा गोठालाहरूले धेरै विरोध गरे, बाख्रा पालकहरूले। यो क्षेत्रमा वृक्षारोपण गरिएको छ, भव्य धेरै वृक्षारोपण गरिएको छ, हजारौँ बिरुवाहरू बाँचिरहेका छन्, केही मरे पनि। र यो क्षेत्रमा नगर प्रहरी परिचालन भएका छन्। नगर प्रहरीले यो ठाउँमा फोहोर गर्ने र खोलामा अनाधिकृत मान्छे कसैले प्रवेश गर्न नदिएपछि अहिले हेर्नुहोस् त, यसको परिणाम हो खोलामा यति सफा स्वच्छ पानी यसरी कलकल बगिरहेको छ। र यो बग्नुको मुख्य कारण भनेको नै चाहिँ के हो भन्दा आज नगर प्रहरीले नगरको सुरक्षा नदिएको भए आज यसरी यो यहाँनिर पनि चाहिँ कति धेरै मिनरल वाटरका बोतल अनि विभिन्न जुसका क्यानका खाली खोलहरू हुन्थ्यो होला। अनि त्यति मात्रै नभएर यहाँ मधु गुट्खाका फोहोरहरू टाँसिरहेको हुन्थे, तर आज यति सफा छ, कञ्चन छ। र यो क्षेत्रमा जति पनि मानिसहरू आउनुहुन्छ, यहाँ एउटा सार्वजनिक शौचालय छ र यो सार्वजनिक शौचालयको सही रूपमा प्रयोग भएको छ। र त्यहाँदेखि मासतिर चाहिँ जुन ठाउँमा वृक्षारोपण गरिएका ठाउँमा पनि साना साना शौचालयहरू बनाइएको छ भने यहाँ मासतिर आरा धरान नजिकै चाहिँ एउटा राम्रो शौचालय बनेको छ। दर्शक महानुभाव, महिला र पुरुषको लागि छुट्टा छुट्टै शौचालय बनेर अत्यन्त सुन्दर तरिकाले चाहिँ यहाँको फोहोर मैलालाई व्यवस्थापन गरिएको छ। र यसले गर्दा अहिले यो श्रम संस्कृति पार्क क्षेत्रमा हजारौँ मानिसहरू दैनिक घुम्न आउने गर्नुहुन्छ र अत्यन्त गजबले यो क्षेत्रमा परिवर्तन आएको छ। र यहाँ केही त्यस्तो भयो भने हिजो अनदेखा गर्ने स्थानीय सरकार आज यसरी हेर्नुहोस् त, स्थानीय सरकार मेयर साहब आफै आएर चाहिँ यहाँ हेरेर उहाँले चाहिँ यहाँको चाहिँ जुन जोखिमहरू देखेर यसरी आज परिचालित हुनुहुन्छ, उहाँहरू यसरी काम गरिरहनु भएको छ। वास्तवमै भन्नुपर्दा यो अत्यन्त राम्रोलाई राम्रो भन्न सक्नुपर्छ र नराम्रोलाई नराम्रो छ भनेर भन्न सक्ने गरी हामी अगाडि बढ्नुपर्छ भन्दै हामीले अन्तिम समय हेरिदिनु भयो आज मितेरी पुलको र यो खोलामा जुन तरिकाले चाहिँ सर्दो खोलाले श्रम संस्कृति पार्क क्षेत्रमा गरेका क्षतिहरू चाहिँ यसरी चाहिँ मेन्टेन गरिएको दृश्यहरू देखाएँ र यिनी विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।